नमस्कार। दुर्गा प्रसाईं फेरि एकपटक पक्राउ परेका छन्। यो विषय नयाँ त होइन, किनभने उनी पक्राउ परिरहन्छन्, तर यसपालि यसपटक पक्राउ पर्दै गर्दाखेरि उनलाई के कति कारणले, कस्ता कारणले गर्दाखेरि पक्राउ गरियो र अब यसका पछाडि फर्दर प्रोसेसहरू के के हुनेछन् भन्ने विषयमा बहसहरू चल्न थालेका छन्। दुर्गा प्रसाईंलाई आरोप लागेको छ कि सामाजिक सञ्जालमा विभिन्न किसिमका भद्दा मजाक गरिएको र यस्तो गर्न नपाउने भनिएको छ। केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रका यति बेलाका कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ लगायत थुप्रै मान्छेहरूमाथि विभिन्न किसिमका आरोपहरू लगाइएको, जुन आरोपहरू सत्य नभएको अथवा ती आरोपहरूमा कति पनि सत्यता नभएका कुराहरू देखाइएको छ। पहिलोपल्ट पक्राउ पर्दै गर्दाखेरि केही दिन बसेर, हिरासतमा बसेर अनि धरौटीमा छुटेका दुर्गा प्रसाईं यसपटक फेरि पक्राउ परेका छन्। आजै मात्रै पक्राउ परेका यी दुर्गा प्रसाईंलाई यति बेला स्वास्थ्य जाँचको लागि हस्पिटल पुर्याइएको छ। उनको स्वास्थ्यमा खराबी देखिएको भनिएको छ र उनलाई हस्पिटल पुर्याइएको छ। रवि लामिछाने लामो समयदेखि जेल जीवन बिताइरहेका छन्। उनले यस्ता कुनै पनि किसिमका वितण्डा हतण्डा केही पनि मचाएका छैनन् अथवा यस्ता कुनै पनि किसिमका ड्रामाहरू गरेका छैनन्। तर दुर्गा प्रसाईं पक्राउ पर्ने बित्तिकै उनी बिरामी भएर हस्पिटल पुर्याइएको भन्ने कुराहरू पनि अहिले यति बेला यदाकदा चल्न थालेका छन्। अब यतापट्टि अहिले तत्काललाई नलागौँ, किनभने रवि लामिछानेका विषयमा लगातार हामीले थुप्रै भिडियोहरू बनाइरहेका छौँ र ती भिडियोहरूमा सत्यताको आधारमा अथवा यथार्थ कुराहरू सम्प्रेषण गर्ने प्रयास हामीले सदैव गरेका छौँ र आज पनि हामीले आजका दिनमा पनि बनाउँदै गरेका भिडियोहरूमा यथार्थ कुरालाई मात्रै सम्प्रेषण गरिरहेका छौँ। तर आजको म्याटर, आजको विषयवस्तु, आजको सब्जेक्ट भने दुर्गा प्रसाईं हुन्। दुर्गा प्रसाईं बेला बेलामा यस्ता किसिमका चर्चाहरूमा आइरहन्छन्, तर यो भन्नुभन्दा अगाडि दुर्गा प्रसाईं को हुन् भन्ने विषय अत्यन्तै जटिल छ, किनभने एक थरी मान्छेहरूले दुर्गा प्रसाईंलाई सामाजिक अभियन्ता मान्छन्, अर्का एक थरी मान्छेले होइन नेता हुन् भन्छन्, अनि अर्का एक थरीका मान्छेले जो दुःखमा परेका छन्, जो पीडित छन्, जो दुखी छन्, जसको चाहिँ घरबार छैन, जसलाई खाना र लाउनको लागि समेत पनि हम्मे हम्मे परिरहेको छ, समस्या परिरहेका छन्, तिनीहरूका लागि भगवान हुन् दुर्गा प्रसाईं भनिएका छन्। अनि अर्का एक थरी राजावादी हुन्, राजा ल्याउनको लागि प्रयत्न गरिरहेका छन् दुर्गा प्रसाईंले भन्नेहरू छन्। अनि अझै एक थरी के भन्छन् भने यो केपी ओलीको सत्ता ढाल्नको लागि शेरबहादुर र केपी शर्मा ओलीको जुन मिलेमतोमा बनेको, गठबन्धनमा बनेको यो जुन सत्ता छ, यसलाई ढाल्नको लागि मरिमेटेर लागिरहेका छन् दुर्गा प्रसाईं, त्यो किसिमका व्यक्ति हुन् दुर्गा प्रसाईं भनिरहेका छन्। उनका बोल्ने शैली, उनका अभिव्यक्तिहरू, उनले बोलेका थुप्रै कुराहरूलाई हेर्दै गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डसँग र शेरबहादुर देउवा समेतसँग उनको कहीँ कतै केही पनि तादम्यता मिल्दैन, कहीँ कतै एउटै मात्रै पनि कुरा मिल्दैन भन्ने देखिन्छ। पछिल्ला केही समय अगाडिका कुरा हेर्ने हो भने केपी ओली जो आजका प्रधानमन्त्री हुनुहुन्छ र प्रचण्ड दुईजनासँग बसेर मार्सी चामलको भात खाएदेखि चर्चामा आएका यी तीनजनाको एकअर्कासँग केही पनि मिल्दैन। न प्रचण्डको केपी ओलीसँग मिल्छ, न ओलीको प्रचण्डसँग मिल्छ, न यी दुईजनाको दुर्गा प्रसाईंसँग मिल्छ, न दुर्गा प्रसाईंको यी दुईजनासँग मिल्छ। कहीँ कतै केही पनि मिल्दैन। तर यिनै तिनैजनाको मित्रता, यिनै तिनैजनाको दोस्तीले चर्चामा आएका यी तीनजना यति बेला पनि सुर्खियोमै छन्, चर्चामै छन्, चर्चाको शिखरमा छन्। यो भन्दै गर्दाखेरि आज यिनीहरू एकअर्कासँग पानी बाराबार समेत गरेर बसेका छन् भन्नुपर्छ। आज दुर्गा प्रसाईं फेरि दोस्रो पटक हिरासतमा छन्, अर्थात् दोस्रो पटक पक्राउ गरिएको छ र उनलाई हिरासतमा लाने र त्यहाँ कुन किसिमका अनुसन्धानहरू अगाडि बढाउने, उनीमाथि कस्ता किसिमका मुद्दाहरू आकर्षित हुन्छन् त भन्ने विषयमा बहसहरू चल्न थालेका छन्। उनी फेरि एकपटक पक्राउ पर्दै गर्दाखेरि दुर्गा प्रसाईंलाई के कति कारणले पक्राउ गरियो भन्ने कुरामा चाहिँ सामाजिक सञ्जाल र मिडियाहरूमा विभिन्न किसिमका अफवाहहरू, भ्रामक कुराहरू ल्याएको, फैलाएको, प्रधानमन्त्रीका विरुद्धमा, त्यसै गरी अन्य अन्य नेताहरूका विरुद्धमा, विशेष गरी अझै मारवाडी जो व्यापारीहरू छन् उनीहरूका विरुद्धमा विभिन्न किसिमका भ्रामक समाचारहरू बाहिर ल्याएका, विभिन्न किसिमका तथ्यहीन कुराहरू बाहिर ल्याएका भन्ने नै छ। तर यसको पछाडि अरू के के छन् भन्ने कुरा चाहिँ अब अनुसन्धानले देखाउला। हामीले ठ्याक्कै बोल्न सक्ने अवस्था भने यति बेला छैन। उनी पक्राउ परेका छन्। उनी जहिले पनि, उनलाई झट्ट हेर्दाखेरि उनी जहिले पनि दुखी र गरिबहरूको, दिन दुखीहरूका लागि अगाडि उभिने एउटा चाहिँ मसिहाको रूपमा मान्छेहरूले चित्रण गरिरहेका छन् एक थरी मान्छेले भने। अर्का थरी मान्छेले अघि पनि मैले भनिसकेको छु, यो आजको सत्तासँग यति निर्मम छन्, आजको सत्तासँग यति रुष्ट छन् दुर्गा प्रसाईं कि यो सत्ता गिराउनको लागि, ढाल्नको लागि उनी जुनसुकै हदसम्म पनि जान तयार छन् भनेर भनिएको छ। त्यति मात्रै होइन, अझै मुख्य कारण त हामी के देख्छौँ भने मङ्सिरको 7 गते ठुलो जनसभा, लहर प्रदर्शन गर्ने र यो सरकारको विरुद्धमा अगाडि बढ्ने भन्ने उनको जुन तयारी छ त्यो तयारीलाई लिएर यो सरकार हडबडाएको, डगमगाएको जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दाखेरि। अब यसमा कति प्रतिशत सत्यता छ या छैन, तर त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको ले नेतृत्व गरिरहेको यो पार्टी नेकपा एमालेको पनि ठुलो प्रदर्शन छ भनिएको छ। अब यी दुईटा प्रदर्शनमा को चाहिँ बाजी मार्छ, को चाहिँ अगाडि बढ्छ, को चाहिँ पछाडि छुट्छ भन्ने कुराको एउटा ठुलो तालमेल थियो। तर सत्ता र यो सत्ताको, यो सरकारको साँचो प्रधानमन्त्रीसँग भएको र उनै प्रधानमन्त्रीको पार्टी एमाले भएको कारणले गर्दाखेरि पनि उनलाई समातिएको। अब यस अगाडि के के हुन्छ भन्ने कुरा पछि नै थाहा हुने भन्ने कुराहरू पनि देख्न सकिन्छ। यथार्थ के हो, के हो जस्तो लाग्छ यहाँहरूलाई? यहाँहरूले आफ्ना मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया स्वरूप राख्न सक्नुहुनेछ र यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छौँ। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।